यहाँ त देशै अब रहला कि नरहला स्थितिमा छ यहाँ।
अझै पनि अन्यल छैन।
अन्य धेरै खतरनाक छ यो त तपाईँले थाहा भन्यो होला नि। यहाँ यो फिसै चुनाव गर्न लागेको भए त यस्तो गर्न केही पनि पर्दैन। हामी त भनिरहेको छौँ म दादी छिटो जानुहोस् है भनेर, मैले तपाईँ अगाडि याद होला तपाईँलाई, तपाईँ सरकारै त्यहीँ बसेको छ।
हो हो हो
अब तपाईँ सरकार फेरेन भने त अर्कोले कारवाही गर्छ। त्यो यो मुद्दाहरू के राजनीति हेर्दा पनि पछाडि छ नि कारण चाहिँ भ्रष्टाचारकै कुरा हो कि अहिले मूल देशमा जुन जुन सङ्कट आइपऱ्यो यो मूल कुरा एकदम व्यापक भ्रष्टाचारको कारणले हो कि आएको।
हो
असुरक्षा र हिंसात्मक मुलुक हो भन्ने चाहिँ नि अहिले देखियो कि यहाँ कोही पनि सुरक्षित छैन। कामकाजमा चुस्त एकदम काम एक्सन लिन्छ है भन्ने सरकार छ, कुनै एक्सन भएन के। आनन्दले मन्त्री भएन, मन्त्री यस्तो यस्तो तालको हो, यो त केही न केहीको सरकार भयो नि त।
ए
त्यही भएर त सरकारले के हेरेर बसिरहेको थियो त्यतिखेरसम्म? तिमी सरकार हामीलाई चाहिएको के हो? जसले पनि ताके ताकी हान्यो भने मैले हानेको होइन, ताके ताकी अर्कोले हानेको भनेर बस्न पाइन्छ सरकार? तपाईँ न्यूनीकरण गर्छु भनेर जाएर जनतालाई भन्ने, त्यहाँ गएर ए भ्रष्टाचार गर्ने फलानुले बिगारिदिएको हो, फलानुले कर्मचारीले सहयोग गरेन, ढिकानाले गोली हान्यो भनेर तपाईँलाई बोल्नै पाउनुहुन्न।
हो
तपाईँ चिन्छु भनेर कसैले पताउनेवाला छैन। एउटाले चाहिँ हामीले गोली हानेको होइन भनिरहेछ, एउटाले त्यो भनिरहेछ, अर्कोले म भव्य बनाउँछु भनिरहेछ। त पैसा यिनीहरू चाहिँ जति पनि छ भन्ने बुझिहाल्यो नि। त्यो तपाईँ चुनावमा शर्त हुन्छ।
हो
अब सडकमा के हुन्छ त? तपाईँहरू त क्रान्तिकारी, अब त तपाईँहरू आन्दोलनकारी भएर तपाईँलाई त टेर्नेवाला छैन, भिडीलाई पनि टेर्नेवाला छैन।
हो हो
किनभने तपाईँ हिजो सत्ताको रातापले गर्दा तपाईँको त्यहाँ कुरा चलेको अब तपाईँ जानै सक्नुहुन्न।
हो
करार हरेक दलमा पार्टी छोड्दा त्यस्तै आरोप लाग्छ कि यो तपाईँ राजनीतिमा भोलि आरोप लाग्छ, भोलि फेरि मिल्छन् पनि।
त्यो सत्य हो त। हो
यो
होइन, उहाँ चाहिँ मन्त्रीको आशले नै यो एक ढङ्गले रासपालाई धोका दियो, रवि लामिछाने धोका दियो, रवि लामिछाने नाम बजाइदियो, मन्त्री सांसद बन्नु हो, समानुपातिक सांसद बन्नु भनेर आलोचना गरिरहेको छन्। यो कतिको सत्य हो तपाईँ?
होइन, आलोचना गर्नेले गरोस्, बनेपछि मात्रै बनाउला। अहिले तपाईँको मलाई लाग्दैन त्यस्तोलाई चाहिँ हेरेर अहिले ठुल्ठुलो कुरा नगरौँ।
मन्त्री बन्न
राजनीतिको गतिविधि आउने आउँछ, जाने जान्छ। एउटा मान्छे जाँदैन के मुकुल छोडेर गयो होइन, निकालेर गयो, ए यस्तो घटना भइरहन्छ।
मान्छे सुमना मुकुल
राज्यले प्रतिशोध साधेकै हो नि, दमन गरेकै हो नि, निषेध गरेकै हो नि।
हो
यसमा दुई प्रश्नै छैन। अहिलेको प्रधानमन्त्रीजीले त्यतिखेर पनि भन्नु आज जथाभावी राताराति 12 बजे लाने, अब तेरो अन्तिम इच्छा के छ धेरै कुरा।
हो अन्याय भएको भन्नुभयो हो। हो
यो तपाईँको के तपाईँले गर्दा, तपाईँ राज्यले गर्दा जे पनि गर्न पाइने भन्ने होइन। तपाईँ त्यसरी एउटा भित्र लगिसकेपछि शालीन तरिकाले प्रमाणित नभइकन त्यसलाई कसुरदार पनि भन्नुहुन्न, विचाराधीन मुद्दामा बोल्न पनि हुन्न, र सबै लारेको खनिएपछि अर्को पक्षले प्रतिक्रिया गराउँछ।
हो हो
र जब चाहिँ त्यसको राज्यविहीन भयो, प्रहरीहरू सबै त्यहीँ बानेश्वरबाट हावा खाए
होइन, त्यो चाहिँ मुद्दा मामिला अलिक छिटो टिङ्गुन सक्छ भीम सर?
सक्छ। अब अहिले त सरकारसित त अथाह अधिकार छ नि त। अब अहिले संसद छैन, क्रान्तिबाट आएको हुनाले जे कुरा पनि हुनसक्छ।
हो
अध्यादेशबाट पनि अब जुन कारणले अदालतमा मुद्दा लिएर अड्केको छ त्यो अध्यादेशबाट त्यो चाहिँ सच्चिन पनि सक्छ कि।
हो हो तपाईँले छुट्ने सम्मान कति हुन्छ रवि लामिछाने छिटै?
मैले छुट्ने अरू त मुद्दा त चलिरहन्छ, तर कानुन मिलाउनु त पर्यो। अब
उहाँको पनि त्यसो भए चासो हुनसक्छ होइन उहाँको विषय
होइन, त्यो त बोलेको कुरा पुरानो भने फेरि उहाँको पनि त हैसियत के भन्ने प्रश्न उठ्छ कि। त्यसमा के भन्छ, यो कुनै ठुलो कुरा होइन, पूर्वपक्षको लागि कुनै पनि राख्नुपर्ने कुरा पनि होइन। भाग्ने छ, केही छ केही छ भने हो कि जति जति बिगो दाबी गरेछ त्यसको जुन धरोटी लिएर छोडिदिए पनि हुन्थ्यो कि हिजै।
हो।
मैले त तपाईँले कतिचोटि इन्टरभ्यू
ए भन्नाले कारागार निक्ले बित्तिकै बाहिर पठाइरहनु पर्ने थिएन होइन?
केही थिएन कि, पहिले पनि थिएन होइन। अहिले त ठिकै हो, अहिले त अब सबैलाई समान नियम लागु हुनु पऱ्यो नि त।
हो,
कारागार त अब कारागारले के
तर होइन त अहिलेसम्म नो निर्णय बिना छुट्छन् त्यसो भए?
सक्छ, त्यो अदालतले कानुन अनुसार त गरे हो।
ए हुन त अहिले जस्तो यति बेला हामीसँग संवाद गर्नको लागि पूर्व सचिव विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। उपाध्यायज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, अब कसरी हेरिराख्नु भएको छ अहिले विकसित घटनाक्रमलाई? मन्त्रीमण्डल पनि विस्तार हुँदैछ तर मन्त्रीमण्डलले पूर्णता पाउनु सकेको अवस्था छैन। अब 3 जना मन्त्री मात्रै अहिले उहाँहरूले शपथ खाएर अब अगाडि बढिरहेको अवस्था छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न व्यक्तिहरूसँग मन्त्री बनिदिनु पर्यो भनेर डाक्टर सन्दुक रोहितसँग, नेत्र विशेषज्ञसँग पनि पुग्नुभयो। उहाँले होइन म बिरामीको सेवा गरेर मन्त्री बन्न जाँदिनँ भन्नुभयो। अब यो मन्त्रीमण्डल कहिले विस्तार होला? जेएनजीहरूले फेरि यता 23 र 24 गते, भाद्र 23 र 24 गते तत्कालीन सरकारले, केपि ओली नेतृत्वको सरकारले जुन ढङ्गको दमन गर्यो उनीहरूलाई तुरन्त पक्राउ गर्नु पर्यो। गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही गर्नु पर्यो, पक्राउ गर्नु पर्यो भनेर माग गरिरहेको अवस्थामा अब यो सरकारले कहिले पूर्णता पाउला, त्यो कारबाही प्रक्रिया कसरी अगाडि बढ्ला, कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
अब अलि धेरै दिनै भइसक्यो, अब कति लागिसक्यो।
हो, एक हप्ता बढी हुन लागिसक्यो।
यो बिचमा धेरै कामहरू गरिसक्नुपर्ने हो।
हो हो
अलिकति त्यो तदारुकता र सक्रियतामा कमी चाहिँ देखिन्छ। यसको दुई कारण हुनसक्छ। एउटा कुरा मन्त्रीमण्डल सबै चाहिँ नयाँ छन्, अनुभव छैन नि त।
हो हो हो
त्यस कारण भित्र कसो प्रक्रिया के छ, कानुनी प्रक्रिया के छ, प्रशासनिक प्रक्रिया के छ, त्यो पनि बुझ्नु पऱ्यो।
ए
पुरै नयाँ छन् नि।
हो
एक दोस्रो कुरा अब दबाब चाहिँ नि पुरा छ। अब दबाब चाहिँ नि र समर्थन दुईवटा कुरा हुन्छ। सडकबाट समर्थन पनि चर्को चाहिन्छ, सडकबाट दबाब पनि चर्को चाहिन्छ।
ए
क्रान्तिपछि प्रतिक्रान्ति हुने धेरै सम्भावना हुन्छ।
हो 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 अहिले बिउतन थालिसकेका छन् होइन पुराना दलका नेता।
अब त्यो त बोलेको हो, अहिले सोसियल मिडिया यताउताले गर्दाखेरि त्यो इम्प्याक्ट देखेको, अब सङ्गठित रूपमा स्ट्रिटमा त देखिएको छैन होइन।
हो छैन छैन।
अहिले त्यो सक्ने हिम्मत पनि छैन। अब त्यो कारणले किन ढिला भयो भन्ने जुन अहिले उठाउनु भयो, तुरुन्तै अब सुरक्षा भयो अलि भएपछि गिरफ्तार गरिहाल्नु पर्ने थियो कि गिरफ्तार गरेर कारवाही सुरु गरिहाल्नु, किन शान्ति सुरक्षाको कुरा पनि छ।
हो हो
अरू अरू सामान्य कुरा कसैले बोल्दा के गर्दा कतिलाई कति दिन सिड्युललाई ल्याएर थुनेको कति गरेका थिए हिजो होइन।
हो हो हो
अब यस्तो मारेकै हो, त्यो त कुरै प्रश्नै भएन।
हो हो
छानबिन गर्दै गरौँला, त्यो पुलिसले छानबिन गरिहाल्छ, त्यहाँदेखि गिरफ्तार गर्नु पर्यो।
हो।
जो जसलाई भयो यो आम हत्यामा गिरफ्तार गरिहाल्नु पर्ने, छानबिन
मान्छे केपि ओली, रमेश लेखक, शेरबहादुर देउवालाई पक्राउ गर्नुपर्ने हो होइन अवस्था।
शेरबहादुर देउवा प्रत्यक्ष उसमा भएनन् होइन। त्यो उसको उहाँको केस चाहिँ अब सिडिओहरू पुलिसका प्रमुखहरूलाई समात्नु पर्ने हो।
मान्छे केपि ओली र रमेश लेखक र छवि रिजाल हो, सिडिओ हो।
अहिले यो यही कुरा भयो कि त्यति अझै पनि त्यति पनि बिस्तारै राम्ररी मिलाएर गरौँला भनेको हो, अथवा चाहिँ नि सकिन्न यो गऱ्यो भने झन् बिग्रिन्छ भनेको।
त्यो किन ढिलाइ भइरहेछ त्यो?
अब अहिले क्लियर केही कुरा हुँदैन यसमा। तपाईँहरूले उहाँहरूलाई सोध्नुहोस् किन ढिला गर्नुभयो होइन।
होइन, यस्तै ढिला भइराख्यो भने फेरि यो सरकार विरुद्ध पनि एक ढङ्गले फेरि नागरिक सडकमा उत्रिने हो। तिमीहरूले न आन्दोलनमा दमनकारीलाई पक्राउ गर्नुहोस्, न भ्रष्टाचार विषय सम्बन्धी छानबिन आयोगै गठन गर्न सक्यो भनेर यो दुइटै गरेन भने यो सरकार विरुद्ध पनि फेरि अर्को आन्दोलन छेड्न सक्छ युवाहरूले।
म अलग अलि अलग तरिकाले सोध्छु। यो छानबिन आयोग त्यति औचित्यपूर्ण तत्कालको लागि हुँदैन, यो बिस्तारै गर्दै जुन छानबिन आयोग छ त्यो छानबिन गर्नै पर्दैन।
यो अहिले नै, अहिले
आयोग हेर्दै गऱ्यो भने पुलिसले छानबिन गरिहाल्छ।
हो
जो जो हो यसको जिम्मेवार पहिला त्यसलाई गरौँ होइन। प्रष्टै छ क्याबिनेटले गरेको निर्णय हो।
हो हो हो
क्याबिनेट मेम्बरहरूलाई सबैलाई चाहिँ नि अब मुद्दा चल्नुपर्छ। प्रहरीका पनि जुन जुन कमान्डमा सबैलाई चल्नुपर्छ, सिडिओलाई चल्नुपर्छ, गृह सचिव गृहमन्त्री पो चल्नुपर्छ कि स्टार्ट गरिहाल्नुपर्छ।
हो हो
उहाँहरूलाई कमसेकम अहिले सस्पेन्ड गर्नुपर्छ पहिला कम गर्नु पर्यो अहिलेलाई।
हो कम्ती निलम्बन गर्नु पर्यो सेवाबाट। हो हो
त्यसपछि काम हुँदै गर्छ होइन। एउटा कुरा त्यो जनताले भनेको कुरा हुन्छ। दोस्रो जुन भ्रष्टाचारको कुरा छ, भ्रष्टाचारको लामो प्रक्रिया त्यति सजिलो चाहिँ हुँदैन। तर जुन जुन फाइलहरू छन् त्यहाँ, अख्तियारमा फाइल छन्, सिआइबीमा फाइल छन्, प्रदेशमा फाइल छन्, सबै थाँती राखेर बसेका छन् नि, त्यो फाइलै एक्टिभेट गरिदिनु पऱ्यो, कुरै छैन।
हो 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 हो
त्योमा चाहिँ जस्तै मुद्दा लिएर गएनन्, कसैलाई मुद्दा छोड्यो, मानवीय कार्यालयले त्यसलाई मुद्दा हालेन, कसैलाई हाल्यो, यसै तुरुन्त गर्नु साथ धेरै कुरा फेरि त्यही गरेन भनेर आन्दोलन भएको हो कि।
भन्नाले अघिल्लो सरकार केपि ओली भन्दा अघिल्लो सरकार प्रचण्ड नेतृत्वको सरकार र गृहमन्त्री रवि लामिछाने हुँदा रवि लामिछानेले 25वटा फाइल हामी खोल्दैछौँ भनेर केही फाइलहरू खोलेको पनि थियो। ती फाइलहरू जो खुलेका फाइल छन् तीलाई फेरि रिओपन गर्दा पनि अझै सहज हुन्छ। त्यो भ्रष्टाचार सम्बन्धी छानबिन आयोग, सम्पत्तिको छानबिन आयोग बनाइरहन, त्यो लम्बेतान गरिरहन पर्दैन। तपाईँले भन्नु खोज्नु भएको
बनाउनु होला, जनतालाई आइरहेछ कति 47 सालदेखि हेरौँ गरौँ गर्नु गर्दै गर्नु, त्यो भनेको एक वर्षमा लाग्न सक्छ होइन।
थियो? हो हो
त्यो पछि मुद्दा अनि त्यसपछि प्रतिवेदन के आउँछ, प्रतिवेदनले आउने त्यतिसम्म सरकारले 6 महिनामा चुनाव गरेर हिँड्ने भनेको छ, 6 महिनापछि भित्र त्यो हुनेवाला पनि छैन होइन।
हो
यो सबै कुरामा लाग्नु न, अहिले गर्न सक्ने काम तुरुन्तै गर्ने। त्यो के भने अलिकति कामकाजमा चुस्त एकदम काम एक्सन लिन्छ है भन्ने सरकार छ, कुनै एक्सन भएन के। आनन्दले मन्त्री भएन, मन्त्री यस्तो यस्तो तालको हो, यो त केही न केहीको सरकार भयो नि त।
ए तपाईँलाई पनि अलिकति यो सरकारप्रति निराशा छाउँदै गयो अहिले हेर।
निराशा होइन, पुगेन। अब कस्तो पुगेन भने एक त अनुभव भएन पहिला कुरा,
हो, अनुभव त नयाँ भएपछि बिस्तारै अनुभव लिने कुरा हो।
ब्युरो कहाँ बिस्तारै भएपछि बिस्तारै काम भइरहेछ नि, त्यसैले त बिस्तारै काम भइरहेछ।
ए
दोस्रो कुरा के हो भने ब्युरोक्रेसी एकदम
तर अनुभव भएन भन्ने बहानामा ढिलाइ गर्न त मिल्दैन नि त, किनभने कुनै पनि व्यक्ति पहिलोचोटि नै पुग्ने हो कुनै पदमा त्यो परीक्षणको लागि।
ए सुन्नुहोस्, ढिलाइ गरेको होइन, ढिलाइ गरेको होइन, त्यो गर्ने प्रक्रियामा अनुभव नहुँदाखेरि ढिला हुन्छ क्या आफै।
हो हो, त्यसो भए स्वाभाविक मान्ने त्यसलाई
त्यस कारण के हो भने ए यो हुन्छ नै। त्यस कारण जुन कुरा क्लियर छ नि त्यो कुरामा जाउँ। जस्तो क्लियर के छ भने त्यो जो जसलाई चाहिँ अब त्यो गोली हान्न आदेश दिएको त्यो सबैलाई सस्पेन्ड गर्नु पऱ्यो र त्यसको नेतृत्व फेर्नु पऱ्यो
होइन। तर ओलीले भने सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन भन्नुभयो।
होइन।
कसले हान्यो त ताकी ताकी गोली?
ताकी ताकी कसैले बोला त्यो, त्यही भएर त सरकारले के हेरेर बसिरहेको थियो त्यतिखेरसम्म?
स्वचालित हतियारबाट प्रयोग भयो, त्यो सरकारको होइन भन्नु।
तिमी सरकार हामीलाई चाहिएको के हो? जसले पनि ताकी ताकी हान्यो भने मैले हानेको होइन, ताकी ताकी अर्कोले हानेको भनेर बस्न पाइन्छ सरकार? तपाईँले यो पनि नैतिक जिम्मेवारी लिनु पऱ्यो। देशको शान्ति सुरक्षा र जनताको सुरक्षा कसरी हुन्छ भन्ने तपाईँ त्यही नै फेल खाइसक्नुभयो। तपाईँले बहाना गरेर सरकारमा बस्नेले बहाना कुनै पनि तर्कले बहाना गर्न पाइँदैन।
हो
त्यो तपाईँले अर्कोले हानेको हो भने पनि तपाईँ हो त्यसको दोषी।
हो।
तपाईँले गर्न नसकेकोमा होइन, कर्तव्यच्युत, क्षमता नभएको, आफ्नो कार्य क्षमताको अभाव र मान्छे मरिसकेपछि त्यो जिम्मा तपाईँले नैतिक रूपमा लिनुपर्छ।
हो।
र तपाईँलाई त्यो तपाईँले कुन कुन पुलिसले त्यो अथवा कुन कुन सेक्युरिटीहरू तपाईँको सशस्त्र प्रहरी छ, अर्को प्रहरी छ, गुप्तचर विभाग छ, यिनीहरूले किन काम गरेन, कारवाही स्टार्ट गर्नु उसले भन्नु पऱ्यो।
हो हो।
र ताकि ताकि हान कि हानेन भने उहाँले कहाँ इन्भेस्टिगेसन गरेर थाहा पाएर कुनामा बसेको छ कसरी थाहा हुन्छ? कसैले भन्यो त्यो गोली
होइन, संविधान दिवसको दिन शुक्रबार पनि उहाँ सार्वजनिक हुन सक्नु भएन होइन?
होइन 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 यस्तो छ
बनाएर सार्वजनिक त हुनुभयो भक्तपुरको गुन्डुमा।
होइन, त्यस्तो कुरा
उहाँ अब पार्टी कार्यालय आउन नसक्नु पछाडि के हुन सक्छ? सुरक्षा चुनौती देखाइयो होइन, मान्छे भागेर हिँड्नुपर्ने अवस्था केपि ओलीको होइन?
होइन, सुरक्षित त्यस्तो होइन कि अब के बुझ्नुहोस् भने सेक्युरिटीहरूले पनि नजानुहोस् भन्ने हुन्छ, कतिपय कुराहरू सकिन्न कि। अब उहाँहरूलाई त प्राण ज्यानकै प्यारो त यत्रो आन्दोलन यत्रो सङ्घर्ष गरेर कतिचोटि होइन मृत्युबाट निस्केकाहरू प्राणै प्यारो त धेरै छैन होला, तर उनीहरू गयो भने अरूलाई चाहिँ प्राण प्यारो छ कि
हो ओहो। होइन, महेश बस्नेत त्यो एमालेका युवा नेता भनेर बाहिर परिचित छन्। उनले त अब केपी ओलीलाई हामी संविधान दिवसको दिन दशौं हजार युवा सङ्गठित भएर चाहिँ उहाँलाई फुलमाला बाजा गाजासहित स्वागत गर्छौँ, उहाँलाई सार्वजनिक गर्छौँ भनेको थिए। अब जेनजी आन्दोलन को के हो, यस्ता भुसुनाहरू, यस्ता आतङ्ककारीहरू भन्नुभयो, उहाँको अभिव्यक्तिलाई कसरी हेर्नुभयो? र उनले भने जस्तो सार्वजनिक पनि भएन होइन?
होइन।
के
त्यो उहाँलाई अब त्यसलाई मैले केही गर्ने तपाईँहरूले मैले ती सबैलाई तपाईँहरूले नचाहिने नचाहिने महत्त्व दिएर त्यसलाई प्रसारण गरेर के के भएको क्या, ताकि महेशलाई अरू सबैले खेदुन् भनेर हो त्यो।
पत्रकारहरूलाई पनि धम्काउँदै हिँडेका छन् उनले फेरि अहिले।
महेशले कसैलाई खेद्ने कुराको अहिले उसको टाउकेहरू त सकिसके होइन, त्यो छोडिदिनुहोस्। तर के पनि यस्ता कुराहरू मान्छेले सोसियल मिडिया यताउतामा बोल्छ, को कसको कसको मगज कुन स्थितिमा हुन्छ, मनस्थिति छोडिदिनुहोस्। यसलाई धेरै हाइलाइट नगर्नु, केही पनि होइन यस्तो। मुख्य कुरा के भने, मुख्य कुरा उसको नेताले नि के भन्छ भन्ने उसले पनि मान्ने हो नि त। उसको नेतालाई आफूलाई उसको नेताले पनि कसले भनेको भने सेक्युरिटी फोर्सेसहरूले तपाईँलाई सुझाव दिन्छ नि छ नि त, त्यसले जे सुझाव दिन्छ त्यो मान्छ कि। त्यो कार्यकर्ताको उडेन ठेउलो कार्यकर्ताको पछि पछि लाएर नेतै भएपछि लाग्दैन कि। त्यो भन्न त मिल्यो होइन, भन्न जसले जे पनि पायो। अब के लाग्छ, यत्रो चिज छ गएर उसैको शरणमा पर्नु पऱ्यो नि त फेरि। आखिर अरूले शरण दिन पनि डराए होइन, त्यो त के ठेगान तपाईँको कसैको राजधानी घरवालालाई पनि भोलि तपाईँले देख्नु भएन। ती मान्छेहरूको कुनै टाढाबाट सङ्गत भएको कुनै बेलामा भेटेकोलाई त बाँकी राखेनन्, अहिले फेरि त्यहाँ बस्न दिने डर दिनेलाई भोलि के होला डर त भयो नि त। त्यो डर त अहिले भय क्रिएट गर्ने भय क्रिएट गरेको छ राज्यले पनि। योभन्दा अगाडिसम्म राज्यले भय क्रिएट गराएको थियो, पुलिसलाई सबैलाई तर्साइ हिँडिरहेको थियो, अहिले अर्कोले भय क्रिएट गरिरहेको कारणले यस्तो बेलामा धेरै त्यो इमोसनल भएर दुम्ब लेखाएर भन्दा कुल भएर शान्त भएर नै फाइदा हुन्छ। त्यस कारण त्यो चाहिँ कुरालाई धेरै हाइलाइट गर्नु जरुरी छैन, केही पनि होइन त्यस्तो कुरा। तर त्यसरी बोल्नु भन्नु पनि तपाईँले जुन पत्रकारले भन्यो त्यो आफैमा फौजदारी अभियोग हो कि। त्यो त तपाईँले जाहेरी दियो भने तुरुन्तै आज तपाईँको साइबरमा दिनुभयो भने तुरुन्तै काम गर्नुपर्छ। तर अहिलेको सरकारको कस्तो भने त्यसलाई धेरै प्राथमिकता छैन कि अलिअलि ठुलो कुरालाई पहिला गरौँ, सानो सानो कुरालाई बिस्तारै गर्दै गरौँला। अहिले त्यता अल्मलियो भने आफ्नो समय पनि जान्छ, अब ध्यान पनि त्यता गएर।
हो। प्राथमिकता के हो तपाईँको दृष्टिकोणमा यो सरकार?
मेरो प्राथमिकता के भने जनताको जुन आवाज हो नि, तत्काल आवाजलाई सम्बोधन गर्नको लागि सरकारले गरिहाल्नुपर्ने कुराहरू गर्नुपर्छ कि।
हो
त्यो के भने एउटा तपाईँले भन्नुभयो तुरुन्तै सस्पेन्ड गर्ने, कारवाही सुरु गर्ने, जाहेरी लिने, एक्सन,
हो, मतलब यो अघिल्लो सरकारलाई, तत्कालीन केपि ओली नेतृत्वको सरकारलाई, सरकारमा रहेका हो होइन, रविले खोलेको 25वटा फाइलहरू जस्तो
अनि जुन जुन फाइलहरू पेन्डिङ छ त्यो रवि भन्नु नभन्नुहोस् न, त्योभन्दा अगाडि पनि छ पछि पनि छ कि जाहेरी परिरहेछ, अब रोकेर बसिरहेको छ नि त।
हो हो
रवि नभए के कोही गृहमन्त्री भन्नुहोस् न, यस्तो यसरी व्यक्ति व्यक्ति भन्यो भने त्यो लोभ
हो। तर होइन, अघिल्लो सरकारको पालामा जस्तो रवि लामिछाने गृहमन्त्री हुँदा नक्कली भुटानी शरणार्थी प्रकरण हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने बेचन झा पक्राउ परेपछि 24 घन्टाभित्र सरकार ढल्यो। अहिले त्यही नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी मानिएका, प्रतिवादीको रूपमा रहेका सागर राई जो अहिले नखु कारागारमा थिए, उनी अहिले अस्तिको भाद्र 23-24 को आन्दोलनमा 24 गतेमा उनी निस्के। उनले केपी ओलीको घरमा 7 करोड बुझाउनु पर्यो र आर्जु शेरबहादुरलाई 3 करोड बुझाउनु पर्यो भन्ने कुरा उनले गरेछ भने चाहिँ 10 करोड यी दुईटा परिवारले बुझेको भन्ने कुरा भनेपछि यो विषय त ठुलो रहस्यको विषय। यही कारणले प्रचण्ड नेतृत्वको सरकार तत्कालीन गृहमन्त्री अब रवि लामिछाने यही फाइल अगाडि बढ्दाखेरि चाहिँ हामी पक्राउ पर्न सक्छ भन्ने डरले उनीहरूले यो गठबन्धन बनाएको, काङ्ग्रेस एमाले गठबन्धन बनाएको भन्ने कुरा त लगभग पुष्टि हुँदै गयो होइन?
अहिले भनेर बेचन झाले नि भनेको थियो, अर्को कुन ड्राइभरले भनेको थियो गृह मन्त्रालयमा को सचिवलाई दिएँ भनेर।
हो हो
यो भनेको कुरालाई त कारवाही फौजदारी
भने त्यो कारबाहीको दायरामा आउनुपर्छ होइन यिनीहरू?
सरकारवादी फौजदारी मुद्दा सरकारवादी भएको हुनाले सरकारले गरेन भने के हुन्छ, यही ठप्प यही हुन्छ कि गर्छ। तपाईँ सरकारै त्यहीँ बसेको छ, अब तपाईँ सरकार फेरेन भने त अर्कोले कारवाही गर्छ।
हो
त्यो यो मुद्दाहरू के राजनीति हेर्दा पनि पछाडि छ नि कारण चाहिँ भ्रष्टाचारकै कुरा हो कि अहिले मूल देशमा जुन जुन सङ्कट आइपऱ्यो यो मूल कुरा एकदम व्यापक भ्रष्टाचारको कारणले हो कि आएको।
हो
म कुरा अरू कुरा त्यो भ्रष्टाचार भने अब त्यो नातावाद पनि हो, पैसा लिएको पनि हो, होइन, जग्गा बेचेको पनि हो, नीतिगत भ्रष्टाचारमा कानुन आफ्नो अनुकूल बनाएको पनि हो, अध्यादेश जारी गरे, सबै कुरा सब भ्रष्टाचारको अङ्ग हो के।
हो
त्यसै कारण तपाईँले त्यसरी रूपमा लिनुपर्छ।
हो। यो आन्दोलनको कारण विदेशमा अथवा अरू देशहरूमा नेपालको छविबारे अलिकति नकारात्मक सन्देश फैलियो जस्तो देखियो होइन? हेर्नु त कतार दुबई अथवा कतार दुबई होला सायद होइन, दुबईले पनि अब नेपालीलाई चाहिँ वर्किङ भिजा र दुबई प्रवेश भन्नाले त्यो भिजा निषेध, भिजा प्रतिबन्ध लगायो भन्ने कुरा आयो।
नकारात्मक भएर
तपाईँले पनि एउटा स्ट्याटस सेयर गर्नुभएको छ, क्यानाडाले पनि नेपाललाई भिजा अस्वीकार गर्यो भन्ने कुरा आएको छ। पछि अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको यो आन्दोलनका धुमिल भयो अथवा के भन्नुहुन्छ तपाईँले?
यो नेपाल असुरक्षा र हिंसात्मक मुलुक हो भन्ने चाहिँ नि अहिले देखियो कि यहाँ कोही पनि सुरक्षित छैन। यो हिंसात्मक मुलुक हो
यो आन्दोलनको मेन दुखी हो कि नेताहरू दोषी हो यसमा?
होइन। आन्दोलनको कारणले त थाहा पायो नि त होइन, त्यो त हिजो पनि थियो, एउटा चाहिँ ग्रे लिस्टमा थियो होइन, ब्ल्याक मनीहरूको ग्रे लिस्टमा थियो होइन।
हो हो हो
त्यसपछि हाम्रो एयरलाइन्सलाई होइन, नेपाल एयरलाइन्सलाई चाहिँ ब्ल्याक लिस्टिङमा 2013देखि छ, युरोपमा उड्न दिँदैन होइन, दिँदैन, त्यो त छँदै थियो, छँदै थियो तपाईँको।
हो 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 युरोपियन युनियनले गरे हो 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 अहिलेसम्म छ त्यो त कालो सूचीमा।
अब त्यसपछि अरू भ्रष्टाचार त भ्रष्टाचारमा एकदमै टपमा के अरे यो दक्षिण एसियामा त टपमै थियो होइन।
हो हो हो
त्यस्तै अरू अरूमा पनि भ्रष्टाचारमा नराम्रो, यो त लगातारै हुँदै आएको हो, यो छँदैछ।
हो
तर के भने अब यहाँ कोही पनि व्यापार सुरक्षित भएन, यहाँ चाहिँ देश पनि सुरक्षा पनि कसैले नदिने रहेछ।
हो
नेपाली जनता तर आफै आपसमा समाजमा मिलिजुली बस्ने हुनाले यहाँ आपसमा हाम्रो समाज सुरक्षित छ, कसैले केही गर्दैन।
हो
तर के भने कोही व्यापार विदेशी लगानी गर्छु के गर्छु भयो भने त्यसलाई साह्रो सुरक्षा गरेर नसक्ने रहेछ भन्ने सन्देश जुन गएको छ नि, यो हिंसात्मक काम गरेपछि अरूहरूले रोक्ने भनेको केही समयको लागि।
हो।
इभन भारतले पनि भनेको छ नेपालको भ्रमण सितिमिति नगर्नु, यो एडभाइजरी आइरहेको छ।
ए भनेपछि यो क्षणिक सस्पेन्ड जस्तो मात्रै हो होइन?
त्यो फेरि तपाईँले सरकार आउँछ, स्थिर सरकार, अब उसले कुरा मिलाएर गर्दै गयो भने फेरि छुट्छ।
तर अब दुबईले क्यानाडाले एकपक्षीय रूपमा यसरी निर्णय गर्नु चाहिँ कतिको आपत्तिजनक हो?
होइन, यो घटनामा त गर्छ नि त
नेपाल सरकारलाई पनि यही भयो जानकारी गराउने त्यस्तो कुनै आधार प्रस्तुत नगरिकन एकलौटी त्यसरी निर्णय गर्नु त कूटनीतिक रूपमा पनि त्यो
होइन नि, एकलौटी गर्ने यस्ता निर्णय कस्तो आफ्नो देशको लागि जे कुरा राम्रो छ त्यो अर्कालाई सोधेर गर्ने होइन नि त, गर्ने हो।
हो हो
यो समाधान भएर नर्मलाइजेसन भयो भने आइहाल्छ फेरि, त्यो
हजुर, बिस्तारै त्यो ट्र्याकमा आउन सक्छ होइन?
आउँछ। तर त्यसले इमेज चाहिँ विश्वमा तपाईँले अघि सुरुवात भन्नुभयो नि, यसले विश्वमा नेपालमा असुरक्षित देशमा हिंसाग्रस्त देशमै पऱ्यो।
हो हजुर। अब एआइजी विश्वराज पोखरेलले चाहिँ पूर्व एआइजी होला सायद, आइजिपी बनाउन मलाई 7 करोड मागियो भन्ने कुरा आयो भनेपछि अति भ्रष्ट रहेछ यो प्रहरी सङ्गठनदेखि लिएर हरेक निजामती सेवामा अरूमा पनि कुनै नियुक्ति पाउनु छ भने त्यो विवेक पुर्याउने अथवा भनौँ योग्यता मापदण्ड मेरिट हेर्ने भन्दा पनि पैसा घुस खुवाउनै पर्ने रहेछ होइन यो देशमा। त्यही देखियो। कसरी हेर्नुभयो यसलाई चाहिँ?
के हेर्ने त्यो भोगेकै हो नि क्या। त्यो त मैले पो दिएन कसैलाई, कसैबाट लिएन, सबैलाई थाहा छ नि कसरी पद लिन के के गर्छन्, कसरी बिचमा।
हो
तपाईँले अझै तपाईँलाई बताइदिन्छु, पैसा क्यास डाउन गर्नु पर्दैन कि।
हो हो हो
यहाँ एउटा बिचौलिया आउँछ र तपाईँलाई चाहिँ उसले भन्छ तपाईँ यो पदमा जाने हो, हामी पैसा तिर्छौँ, तपाईँ त्यहाँ पदमा जाने मात्र तपाईँले केही गर्नु पर्दैन, गइदिनु पऱ्यो भनेर आउँछन् कि।
हो
अनि तपाईँ उसले तिर्दिन्छ, जसलाई तिर्ने हो, हिसाब किताब मिलान गरिदिन्छ। अब तपाईँ त्यो पदमा जाने अनि उसले जे जे भन्छ त्यो गर्दै जाने, आफू पनि खाने।
त्यही नै हो होइन? अब बिस्तारै सुधार होला त।
दोहोऱ्याइ तेह्रै दोहोऱ्याइ तेह्रै त्यही मान्छे दोहोऱ्याइ तेह्रै यो नियुक्ति पाउँछ।
हो ए हो
तपाईँले देख्नुभयो भने आइटीको हो, डिजिटल प्रोजेक्टहरू, सरकारी डिजिटल प्रोजेक्ट दुईवटा पौडेल छ होइन, सबै दलका नेताहरू प्रधानमन्त्री हुँदाखेरि त्यही नै भयो नि, त्यही प्रिय भयो नि।
हो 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 ए हो, पैसा खुवाउँदै नियुक्ति हुँदै होइन?
त के बुझ्नुहुन्छ त्यही प्रिय हो, त्यही चाहिँ नि तपाईँको लगानी बोर्डमा जान्छ, त्यही तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर हुन्छ होइन, त्यही चाहिँ नि सूचना प्रविधिमा जान्छ, त्यही मान्छे हो घुमिफिरी, त्यही चाहिँ नि यो इन्सुरेन्समा जान्छ, त्यही चाहिँ नि सञ्चय कोष पुग्छ, त्यही चाहिँ नि अर्को यो धितोपत्रमा पुग्छ।
हो हो
तपाईँले यो त्यो तपाईँले अचम्म लाग्छ कि किन त्यही मान्छे हुन्छ भन्दा उनीहरूसित पहिलेदेखि साँठगाँठ के हुन्छ भने गोपनीयता पनि हुन्छ, उसले दिने पनि हुन्छ, उसको च्यानल पनि फिट हुन्छ, पैसा लिन र दिन जोसित सहज हुन्छ त्यसैले दोहोऱ्याइ दोहोऱ्याइ दिन्छ कि नयाँ मान्छेलाई दिन्छ त्यो गोप्यता पनि भङ्ग होला, विश्वास पनि नहोला,
ए अनि एउटै मान्छे दोहोरिनुको कारण त्यही हो होइन?
तेरै तेरै उही राजदूत हुन्छ, उही अर्थमन्त्री हुन्छ, उही सल्लाहकार हुन्छ होइन। सबै हुने कारण के हो भने उही श्रीमान श्रीमती जस्तो हो कि त्योबाट गोपनीयता त रहने भयो नि त।
हो हजुर।
हो त्यही हो। केही छोरालाई किन गर्नु परेछ, मान्छे नाता त्यो सबै लुट खरोच गर्नको लागि आफ्नो मान्छे भएन भने सब कुरा बाहिर जाला भन्ने डरले त्यो गर्ने हो। त्यही भएर तपाईँ नेताहरूको धेरै जब पार्टी फुट्छ नि, एकले अर्काको भण्डाफोर गरेर किन हेरेको भने सब मिलेर खाएका हुन्छ हिजो होइन, कोहीलाई कम कोहीलाई बेसी, कोहीलाई दिने कोहीलाई नदिने गरेर त्यो बाहिर आएर भडास भन्ने कुरा के भने दलहरूको नेताहरू जब छुट्छन्, दल टुट्छ, यसले भ्रष्टाचार गर्यो यसले गर्यो, त बुढी गण्डकीमा बाबुराम भट्टराईले निस्किएपछि 9 अरब रुपियाँ यी दुईवटा दल दुईटाले मिलेर खायो भने हो कि
हो तिनटै दलले भने हो।
बाबुरामै भने होइन, तिनवटा दल मिलेर खाएको म प्रमाणै दिन्छु भने होइन।
हो हो
हो यस्तै यस्तै भएको तपाईँ यस्तो भएको न आज यो दिन के भने मैले आज तपाईँ हेर्नुभयो होला देशलाई यस्तो धमिरा लाग्यो, सब खोक्रो बनाएर चाहिँ एक लाख हामीले 24 घन्टामा गर्दा गुरुप सबै सक्यो।
हो हो
अब दोष कसलाई दिएछ? फलानुले गोली हान्यो, ए सेनाले चलाएको होला, अब बिच बिचमा सेना भनेर हिँडेको कि अहिले कुनले चाहिँ हानेको भने एउटाले भने बाहिरले हान्यो, एउटाले चाहिँ विदेशी आयो।
हो हो हो
ए भाइ तिमीले धमिरा लाएर कमजोर बनाएर खोक्रो बनाएपछि जसले पनि लात हान्छ कि।
हो
तिमीले काम चाहिँ आफ्नो काम सही ढङ्गले गरेर कसैको हिम्मत थियो त हान्न सक्ने गरेको त्यसमा जुन देशलाई पनि हान्ने भइहाल्यो। विदेशी कहाँ छैन, डाँका चोर कहाँ छैन, स्मगलर कुन देशमा छैन, माफिया कुन देशमा छैन, सबैमा सक्छ त, देशै ढल्छ।
हो हो
सबै नेपाली समाज यदि स्थिर छ, 24 घन्टाभित्र प्रधानमन्त्री अर्को 24 घन्टामा नेपाल शान्त भयो, विश्वमा कहिले पनि भएन। अहिले कति शान्त
यति धेरै शान्त अझै पनि हिंसा भड्किरहेको छ, त्यहाँ चुनाव हुन सकेको छैन।
भएका ऊ त अब छोड्न पनि मिलाएको छैन प्रधानमन्त्री, अब गर्न पनि सकेको छैन त्यो। अब के को चुनाव हुनु नि, आफै जुन इस्यु छ होइन, हो आफै त्यस्तो छ कि ऊ छोड्न पनि मिलाएको छैन, फस्यो जटिलमा भन्ने होला।
हो
त्यो 80 वर्षको मान्छे
मोहम्मद युनुस हो।
त्यो तपाईँको यस कारण के बुझ्नुहोस् भने तपाईँको विभिन्न फोर्स काम गरेर हुन्छ, जब तपाईँलाई विभिन्न ब्याक्टेरिया भाइरसहरूले तपाईँको वरिपरि घुमिरहेको हुन्छ, तर तपाईँ जब कमजोर हुन्छ भित्रबाट, तपाईँको इम्युनिटी कमजोर हुन्छ, विभिन्न गर्छ, अनि तपाईँलाई आक्रमण गर्छ।
हो
त्यही कुरा त्यही एकै हामी सँगै बस्दाखेरि एउटालाई चाहिँ बिरामी हुन्छ, अर्को बिरामी किन हुँदैन?
हो
फरकै छ दुइटाको, हुन त सबै हुनु पर्यो नि त बिरामी होइन, हुँदैन नि।
हो हो हो
हो त्यही हो देश भनेर। देश तपाईँको काम, तपाईँ यही देश बलियो बनाउँछु, सक्षम बनाउँछु, जनतालाई खुसी बनाउँछु, विकसित बनाउँछु, भ्रष्टाचारलाई म न्यूनीकरण गर्छु भनेर जाएर जनतालाई भन्ने, त्यहाँ गएर ए भ्रष्टाचार गर्ने फलानुले बिगारिदिएको हो, फलानुले कर्मचारीले सहयोग गरेन, ढिकानाले गोली हान्यो भनेर तपाईँलाई बोल्नै पाउनुहुन्न।
हो
तपाईँ सारा तपाईँको संवैधानिक निकाय हुन्छ, राजदूत हुन्छ होइन, तपाईँको 2 वर्षदेखि त्यो विभिन्न विभिन्न जोशीलाई ल्याउनै सक्नुहुन्न तपाईँ।
हो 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 नि। होइन सुशीला कोइराला, सुशीला कार्की प्रधानमन्त्री आफै इजरायल गएर यो विपिनको रिहाईको माग
तपाईँ हाम्रो इजरायलमा छ र दिने, इजरायल आफ्नो त आफ्नै निकाल्न सकेको छैन।
जे हमाससँग चाहिँ सम्बन्ध बढाएर ल्याउने त्यसो भए
के तपाईँले कतारलाई भन्नु पऱ्यो, कतारले सबैलाई सबै टेरोरिस्ट
ए नेगोसिएसन गर्ने अरू चाहिँ समन्वयकारी भूमिका खेल्ने राष्ट्रलाई भन्नु पर्यो, इजरायललाई भन्ने होइन। त्यसो भए
इजरायलको त
प्रधानमन्त्री आफै पुग्ने भन्ने कुरा आइरहेको छ क्या अहिले समाचारमा।
अब तपाईँ प्यालेस्टाइनमा जान सक्नुहुन्न नि त, इजरायल भएरै जाने हो, इजरायलले भिसा दिने हो कि त्यहाँ, तपाईँ त्यहाँ जानै सक्नुहुन्न, इजरायल भएरै जाने हो नि त।
हो हो
तपाईँ त्यो त जानु पऱ्यो, इजरायल त नजिक जानु पऱ्यो। इजरायलले गर्छ, गरि त रहेको छ इजरायलले, 48 जना अझै छ होइन।
हो हो
कतारलाई गराउनु न, इजिप्टलाई गराउनु न, यिनीहरू पनि यिनीहरूको निकट। अब त्यो इरानलाई भन्नुहोस्, टर्कीलाई भन्नुहोस्,
हो
भन्नु न तिमीहरूको एयरफोर्स लिएर गएर लिएर आऊ।
हो
तपाईँ अहिले फेरि यो काम महत्त्वपूर्ण पनि भएन कि यहाँ त देशै अब रहला नरह स्थितिमा छ यहाँ।
अझै पनि अन्यल छैन।
अन्य धेरै खतरनाक छ यो त तपाईँले थाहा भन्यो होला नि। यहाँ यो फिसै चुनाव गर्न लागेको भए त यस्तो गर्न केही पनि पर्दैन। हामी त भनिरहेको छौँ मध्यावधि छिटो जानुहोस् है भनेर, मैले तपाईँ अगाडि याद होला तपाईँलाई।
हो हो हो
यो दुईवटा दल उल्लु नभएको, यो दुईवटा दल उल्लु भएको यो रासोपा र माओवादी प्रतिपक्षमा भएर उसले देशै मैले चलाए जस्तो गरेँ कि।
हो
तपाईँले त्यहाँ गर्दै भए मध्यावधि चलाउनु दबाब लगेको भए मध्यावधिमा जानुपर्ने हुन्थ्यो, मध्यावधिमा जानलाई कन्डिसन तयार हुन्थ्यो, तपाईँले यो दिन देख्नु पर्थ्यो।
हो।
चुनावमा लाग्यो भए चुनावको धुनमा हिँड्थ्यो कि सबै।
अनि अहिले त अब जेएनजीले भन्नाले एक ढङ्गले प्रत्यक्ष कार्यकारीको व्यवस्था यो संविधानमा भएका कतिपय प्रावधानहरूलाई सच्याउने कुरा गरिराख्दाखेरि प्रदेश संरचना खारेज गर्दाखेरि यही संविधान मानेर दलहरू अगाडि बढ्ने, यो नेतृत्वले धोका दियो भन्ने आवाज उठिरहेको छ। तपाईँले भन्नुहुन्छ मध्यावधि चुनाव गरेर मात्रै त समाधान हुँदैन भनेर कतिपय विशेषज्ञहरूले यो आवाज उठाइसकेको छ। चुनाव मात्रै समाधान हो र?
अब होइन, हिजो हो होइन, अब होइन।
ए हो हो,
किनभने यिनीहरूले संविधान संशोधन गर्छु भनेर म्यान्डेट लिएको होइन, गएको चुनाव एकछिन अहिले पहिला योभन्दा अघि 79को 79को चुनावमा गएको आम चुनावमा हामी संविधान संशोधन गर्छु भनेर एजेन्डा लिएर चुनावमा गएको होइन।
संसद विघटन भइसक्यो। हो हो,
चुनावमा नगएको हुनाले तपाईँलाई के भयो भने त्यो अब यहाँ आएर अब संविधान संशोधन गर्छु भनेर गर्ने के? तपाईँले संशोधन गर्ने म्यान्डेट लिनु के संशोधन गर्नुहुन्छ? अब थ्रेसोल्ड घटाउँछु भनेर त्यो शङ्कर पोखरेलले कराइरहेको चिडाइरहेको छ सानो दललाई के के गरिदिन्छ भने भएको थियो नि।
मानव उसैले बहुमत ल्याउला जस्तो होइन?
ओ ल ल गरेर है कि जे कुरा पनि गर्छु भने तपाईँ जुन कुरा जनताले सोधिरहेछ मिलेन। यो कारणले गर्दाखेरि त्यो गयो। अब के हुनुपर्छ भने त्यही मध्यावधिमा तपाईँले एजेन्डा लिनुभयो, प्रत्यक्ष कार्यकारी ल्याउने हो कि तपाईँले चाहिँ राष्ट्रपतिमा गर्ने हो कि, यो कुरा त तपाईँले जनतालाई भन्नु पऱ्यो नि।
हो,
तपाईँ खल्तीमा लाएर संविधानको संशोधन गरेर तपाईँले संविधान गर्ने संशोधन गर्ने तपाईँलाई म्यान्डेटै छैन
भन्नाले जेनजीहरूको एजेन्डा माग कसैले हाइज्याक गरे हो, यो धोका भयो त?
होइन। जेएनजेको माग चाहिँ नि यस्तो पोलिटिकल मागै थिएन।
तपाईँले कसरी हेर्नु?
भ्रष्टाचार कारवाही, नातावाद कारवाही, सबैले यो गरे यो गरे भोगायो, यस्तो कुरा पो थियो त।
सोसियल मिडिया प्रतिबन्ध फुकुवा।
त्यो जेनजीको विचार पोलिटिकल कुरा के थाहा हुन्छ त्यो 13-14 वर्षदेखि 18, 20, 22 वर्षको मान्छेलाई?
हो,
यो एक त फेरि तिनीहरू जुन छ त्यो पोलिटिकल त्यो हिस्ट्री पढेको, पोलिटिक्स पढेको, अब एडमिनिस्ट्रेसन थाहा भएको हुँदैन नि।
होइन 28 वर्ष युवा त योग्य नै हुन्छ नि यो भीम सर, होइन र?
त्यसले के हुन्छ अध्ययन गर्नु पऱ्यो नि त। पोलिटिकल कल्चरमा पनि त छैनन् तिनीहरू। दलका चाहिँ नि अलिकति चतुरै हुन्छन् होइन, दलकाहरू चाहिँ यो सबै सङ्गतले सिकिरहेको हुन्छन् तिगडमबाजी।
ओहो हो
अरू त बिचरा उनीहरूको त माग जायज छ नि त।
हो,
उसले भनेको माग त हामी सबैले भनिरहेको माग हो।
होइन प्रचण्डले अब संविधान दिवसको दिन राष्ट्रपतिले आयोजना गरेको चियापान कार्यक्रममा उहाँले भन्नुभयो यो संविधान र व्यवस्था चाहिँ मैले सेना र राष्ट्रपतिसँग कुरा गरेर जोगाएँ भन्नुभयो, यसको के छ?
तत्काल केही भएन भन्नु, जोगाए सोगाएको अहिले केही नभन्नुहोस्। अहिले कसैले जोगायो भनेर जोगिने यति भएको भए हिजै जोगिन्थ्यो नि, आन्दोलनै हुँदैन थियो त जोगाएको भए त।
हो,
तर के भने हो केही कुरालाई अहिले थाँती भएको छ यो, तर यतिमै चुप लाग्ने त मैले अवस्था देखाएको छैन है। वार्निङ गरेर आएकै हो होइन। यो किन देखाएको छ भने धेरै कुराले नेपालहरू गुज्लिसकेको छ। नेपालमा यो राम्रै किसिमले तपाईँहरूको व्यवहारले गर्दाखेरि, तपाईँहरूको चाहिँ यो दुर्व्यवहार, कुव्यवहार, भ्रष्टाचार यो सबैले गर्दाखेरि अब तपाईँ आफैले त सच्याउन सक्नुहुन्न कि,
हो,
तपाईँ आफै सच्याउन सक्नुहुन्न। तपाईँलाई अर्काले राजनीतिमा के हुन्छ भने गल्ती गरेर विस्थापन गर्ने हो कि, राजनीतिमा कोही पनि सचिन्न। त्यो मेकानिजम त्यो संसारभरि विस्थापित गरेर अर्को आउने हो अनि अलिकति आश जाग्छ। तपाईँ सचिन्छु भनेर कसैले पत्याउनेवाला छैन।
तर प्रचण्ड भन्दैछन् भव्य कार्यालय बनाउँछौँ हामी, फेरि उठ्नेछौँ भनिरहेछ।
कार्य त के भएर पैसा दिइहाल्छ नि व्यापारीलाई, घुसै घुसको पैसा सबै के
देउबा फेरि परिवारमा देउबाको घरमा भेटीको पैसा चाहिँ यो होइन प्रचार भयो, यो नक्कली कुरा हो भनेर भानु देउबा जो सचिवालय।
अब भन्छ। एउटाले चाहिँ हामीले गोली हानेको होइन भनिरहेछ, एउटाले त्यो भनिरहेछ, अर्कोले म भव्य बनाउँछु भनिरहेछ। त पैसा यिनीहरू चाहिँ जति पनि छ भन्ने बुझिहाल्यो नि। त्यो कार्यकर्ता, त्यो गरिब कार्यकर्तासित त पैसा छ भनेको। सरकारलाई चाहिँ एउटा केही पर्यो गर्नु पऱ्यो भने सरकारसित त पैसा छैन यहाँ।
हो हजुर,
सबै व्यापारी तस्करहरूबाट लिएको पैसा हो। त्यो व्यापारी तस्कर पनि अब डरायो नि, कहाँ दिन्छ अब?
हो,
त्यस्तो
गाह्रो छ त्यसो भए देश होइन, सङ्कटमै छ।
होइन। अब यो पुरानो नेताहरूले छोड्यो भने धेरै आपसमा 50% सच्चा हुन्छ कि तपाईँ गार्जियन भएर बस्नुहोस्। मैले पहिलादेखि भनेको तपाईँहरूकै मूल प्रब्लम, देशको मुख्य समस्या चाहिँ बुढा नेताहरू हुन् कि। अब यिनीहरूले जति अब त्यो राजनीति यस्तो एउटा कोकिनभन्दा खतरनाक नसा हो। यो नसा लागेपछि मान्छेले आफू गल्ती, अरू सबैलाई गल्ती देख्छ, आफू सही देख्छ कि।
हो,
अब यो यही कारणले यस्तो भएको।
मान्छे प्रचण्ड देउबा ओली चाहिँ त्यसो भए राजनीतिक नेतृत्वबाट उनीहरूको दलको प्रमुख पदबाट अब हट्नु पर्यो, त्यसो भए पुस्तान्तरण हुनै पर्यो।
गएकै चुनावमा हाम्रो अभियान थियो कि तपाईँ हट्नु भएन भने खतरनाक हुन्छ है। 84 84 मैले त्यतिखेर भन्दै थिएँ, 2 वर्षभन्दा टिक्दैन। 82 अगाडि तयार हुनु सबै राजसभा सबैलाई तपाईँ अरू यहाँ आउँथ्यो कि मान्छेहरू, तपाईँ त्यो नलाग्नुहोस् है, तपाईँ भयङ्कर, अब भयङ्कर रूपमा तपाईँको चुनाव चाहिँ 82 भन्दा जाँदैन, चुनावमा जानै पर्छ तपाईँहरू।
हो
अब यस्तो भएर अब देशको राज्य व्यवस्थै घटाङगुडुङ जाला भन्ने त मेरो कल्पना थिएन।
हो
अनि स्थिति यति बिग्रिसकेको रहेछ, यति राज्यलाई
हो, देशको सुरक्षा स्थिति हेर्नुहोस् त 2 दिन पनि टिक्न नसक्ने अवस्था
अब अहिले तपाईँ पुलिससित न बस्ने ठाउँ छ न के छ, हतियार लुटिया छ होइन।
होइन त, अस्तव्यस्त छ ट्राफिक अहिले।
ट्राफिक छोडिदिनु न, ट्राफिक त हतियार लिएर बसेको होइन नि, हतियारहरूवाला त्यसो
हो होइन, सहरी साधनको ट्राफिक भनेकै अहिले हेर्नुहोस् त जतासुकै जाम।
बुझेँ। त्यो त केही भएन, त्यो त हतियार लिएको होइन नि ट्राफिकले।
हो हो
ट्राफिकले हतियार लिनेहरू नै अस्तव्यस्त छ कि कुनै पनि पुलिस कार्यालय छैन अहिले।
हो,
के भन्छ त्यो उसमा
हो, बन्दोबस्तका साथ बस्न सक्ने अवस्था छैन, बिल्डिङहरू सबै जलेका छन्, बाटबाटी त्यत्रो जल्यो हेर्नु।
छैन, सबैले चाहिँ पोसाक जलेछ, हतियार लुटिया छन् होइन, त्यो सबै जनताले मिलेर फेरि घर सर त बनाइदिरहेको छ। हतियार त यति फटाफट आउनेवाला त छैन नि, पोसाक लगिदिएछ, हतियार लगिदिएछ।
हो,
तपाईँ मतलब घटना त अझै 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 खतरनाक हुनसक्छ के तपाईँको सुरक्षाको दृष्टिकोणले। जो चाहिँ नि हिजो गडबड गर्ने मान्छेहरू नै खतरामा छन्। अब त्यो जो सर्वसाधारणसित त किन कोही झगडा गर्छ र?
हो, त्यो अवस्था आउन सक्छ होइन अझै।
अझै खतरनाकमा अझै नेताहरूलाई पनि खतरा छ। तपाईँ हिजो सोच्नुहोस् कि तपाईँले राज्य तपाईँहरूले चाहिँ यसलाई ट्र्याकमा ल्याउनको लागि अहिले सरकारलाई पूर्ण सहयोग गर्नुहोस्। अब यो संविधान यो यस्तो छ, यो
यो संसद असंवैधानिक भयो भन्दैछन् उनीहरू। मान्छे अदालत पूर्ण रूपमा खुलेपछि यिनीहरू रिट हाल्न जाने अवस्था जस्तो देखियो।
त्यो चाहिँ रिट त हालिरहेछ, हाल्न त होइन, दर्ता एउटा गरेर रिट दर्ता भइरहेको छैन नि। अब यो भएर के हुने हो र? हुन त
भनेपछि फेरि संसद पुनर्स्थापना हुन सक्छ तपाईँको नजरमा?
मेरो लाइनमा अब यो अदालत त राजनीतिक मुद्दामा प्रवेश गर्दैन, यो क्रान्तिपछि हुन्छ। यसलाई जनआन्दोलन 3 भने पनि हुन्छ।
ए, परिस्थिति चाहिँ अवस्था हो भनेर अदालतले भन्न सक्छ।
यसलाई जनआन्दोलन 3 भन्ठान्नुहोस्।
ए,
जनआन्दोलन 3 भएपछि त्यही अनुसारको क्रान्तिबाट त तपाईँले केही गर्न पनि सक्नुहुन्न।
भन्नाले राजनीतिक पृष्ठभूमि अथवा अवस्थिति परिस्थिति जुन ढङ्गले अगाडि बढ्यो त्यसलाई अदालतले पनि नजरअन्दाज गर्न चाहिँ मिल्दैन।
अनि अदालतले राजनीतिक कुरामा प्रवेश गर्दैन, किनभने यो पूर्ण रूपमा सडकबाट भएको र देशलाई जोगाउनको लागि गएको जो आधार छ नि राष्ट्रपतिको, राष्ट्रपतिले रेजिडुअल आधार प्रयोग गर्नुपर्छ कि यस्तो बेलामा कोही सिभिलियन गभर्मेन्टै छैन, राष्ट्रपति एउटा बाँकी थियो, राष्ट्रपतिले गरिदिएको।
हो हो हो
यस्तो घटनामा तपाईँले चाहिँ धेरै कुरा प्रवेश गरेर यसलाई चाहिँ अपवादको सिद्धान्त भन्छ कि, अपवादको सिद्धान्तमा गएको हुनाले यसलाई चाहिँ अब यसलाई अगाडि चाहिँ सबै मिलेर अब वकिलहरूले रिट हालिराख्लान्, अरू जनताले हाल्लान्, त्यो कुरा आफ्नो ठाउँमा छ, त्यो अनुसारको जाला। कमसेकम दलहरूले हाल्नुहुन्न, दलहरूले अब यसलाई यो सरकारलाई होइन पूर्ण रूपमा सहयोग गरेर यसलाई चाहिँ नि सेफ ल्यान्डिङ गर्नु पऱ्यो कि।
हो
सेफ ल्यान्डिङ लगाउन के भने जनताको आवाजलाई भनेको कुरालाई तेरो र मेरो होइन, होइन मै पदमा बस्नुपर्छ होइन, मलाई त्यही केटी चाहिन्छ भने जस्तो गरेर होइन कि पुरै रूपमा सुझबुझ साथ बरु हामी छोड्न तयार छौँ, देश सच्याउनुहोस् भन्ने एउटाले पनि भनेको छैन।
हो। होइन, एमाले महासचिव शङ्कर पोखरेलले त यो संसद र जनप्रतिनिधि नचिन्ने प्रधानमन्त्रीले चुनाव गराउला भन्ने विश्वास छैन हामीलाई भन्ने कुरा गरिरहेछन्।
होइन, चुनाव भएन भने त के भयो त? छैन, चुनाव त गराउँछ कि गराउने भन्ने कुरा तपाईँहरूमै भर पर्छ, उहाँहरूमै भर पर्छ।
हो, साथ दिनु पर्यो उनीहरूले होइन?
चुनाव भएन भने के? 2007 सालदेखि 15 सालसम्म यस्तै घटना भयो, चुनाव भएन नि, बल्ल बल्ल चुनाव भयो।
हो
तपाईँ चुनावमा शर्त हुन्छ, अब सडकमा के हुन्छ त? तपाईँहरू त क्रान्तिकारी, अब त तपाईँहरू आन्दोलनकारी भएर तपाईँलाई त टेर्नेवाला छैन, भिडीलाई पनि टेर्नेवाला छैन, किनभने तपाईँ हिजो सत्ताको रातापले गर्दा तपाईँको त्यहाँ कुरा चलेको सुरु, अब तपाईँ जानै सक्नुहुन्न, कराएर पनि काम छैन, कराएर पनि काम छैन।
हो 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 हो
अर्को कुरा के भने यो विश्वले सबैले तपाईँले नेपाल सरकारको यो परिवर्तनलाई सरकारले सबैले चाहिँ मान्यता दिएर बधाई दिइसक्यो, कुरा पनि भइरहेछ।
हो
अब तपाईँको छिन छिन छिनमा विज्ञप्तिहरू निस्किरहेछ।
हो
त्यस कारण तपाईँले त्यो बाटो फर्किने कुरा नसोच्नु। अब के गर्नु भने मागलाई पुरा गर्नुहोस्।
हो।
अब माग चाहिँ के हुन्छ भने जति ढिला गर्नुहुन्छ सडकबाट माग थपिँदै जान्छ कि, क्रान्ति त बल्ल सुरु भएको छ,
ए, अभियान नै क्रममा छ यो क्रान्ति।
यो त जान्छ दिनदिनै थपिँदै जान्छ, किनभने तपाईँको त्यो जति जति उताबाट चिच्याउँछ नि त्यति त्यति त्यसले काउन्टर गर्ने गरी माग थपिन्छ कि।
होइन, जेएनजीको एक समूह जो आफूलाई नेतृत्वकर्ता दाबी गर्दै आएको सुदन गुरुङ, जो हामी नेपाल संस्थाको अब संस्थापक अध्यक्ष पनि हुनुहुने, तर फेरि कहिले चाहिँ म हाम्रो यो आन्दोलनको आयोजकै होइन भनेर कतिपय मिडियामा फेरि त्यसरी बोलेको पनि देखिन्छ। अहिले त यो सरकारले, सुशीला कार्की नेतृत्वको सरकारले धोका दिन खोजेको जस्तो छ, हाम्रा मागहरू पुरा नहोला जस्तो छ, अब हामी फेरि अर्को विद्रोह गर्नुपर्छ, यो सरकारले राजीनामा दिनुपर्छ भन्न थालेको छन्। कसरी हेर्ने यसलाई?
ठिकै हो, त्यति दबाब नदिने भने सरकारलाई कामै गर्नलाई दबाब पुगेन के। तपाईँ एउटा के हेर्नुहोस् भने एकदम सडकबाट सुदन गुरुङले छोड्नु न, जेनजी सबै तपाईँ हामी सबैको दबाब के हुनुपर्छ, तिमीले गर्ने काम गर है, दबाब दिएन भने के भने उसले गर्न सक्दैन के।
भनेपछि यो दबाब दिनुपर्छ। सुदन गुरुङले जे भने ठिक कुरा उठाए।
उसलाई के चाहिन्छ, जनताको दबाब पनि हुँदै नै चाहिन्छ।
ए, त्यो भने आत्मबल बढ्छ सरकारलाई होइन?
अब म त गर्नै पर्छ है, दबाब छ भनेर गर्नु पर्यो।
हो
अर्को कुरा के भने समर्थन पनि गर्नुपर्छ हरेक कामको, हरेक कामको पनि उसलाई हौसला बढाउनुको लागि समर्थन गर्नु।
हो
यही कुरा यो चाहिँ नि यसलाई चाहिँ नि कसो भन्ने, यो यसलाई डायलेक्टिजम भन्छ होइन, डायलेक्टिलिजम भन्छ।
हो
यो विरोधको एउटा पनि होइन, निषेधको पनि एउटा आफ्नो यो हुन्छ। त्यस कारण यो भन्ने भनेको नाटक होइन, त्यो भनेन भने गर्न सक्दैन,
हो, विरोधले पनि एक ढङ्गले काम गर्न दबाब सिर्जना गर्छ होइन, आत्मबल पनि बढाउँछ, दबाब पनि सिर्जना गर्छ।
दबाबै पुगे। यो तपाईँको यो आन्दोलन लगातार चलेको भए अहिले सबै जुन जुन तपाईँले अघि प्रश्न उठाउनु यो सबै भइसकेका हुन्थ्यो 7 दिनमा।
हो
7 दिनमा त संसारभरि तपाईँको त्यो पार्टी ब्यान गरिदियो बङ्गलादेशमा, भाग्नु परेन,
उथल पुथलै हुन्थ्यो, उथल पुथलै हुन्थ्यो होइन,
भइसक्थ्यो। अब त्यो के भयो भने दबाबै पुगेको छैन कि त्यही भयो।
दबाब पुगेको छैन त्यसो।
अब यो त ए चुनाव भने चुनाव भएपछि सकिहाल्यो नि भने जस्तो गरी बसेको छन्, त्यो कहाँ हो र? तपाईँले हरेक दिनमा तपाईँ यो थपिँदै जान्छ। अब तपाईँको त्यो कसरी सेटल गर्ने त? त्यहाँ इस्युहरू त तपाईँले एउटै त छैन माग, विभिन्न मान्छे अब आएका छन् त्यहाँ, विभिन्न माग छ। कसैले के राष्ट्रपति प्रणाली बनाएको छ, कहिले के भन्छ, माओवादी पनि आफ्नो कुरालाई चर्काइरहेको छ, अब डाइरेक्ट इलेक्टेड भनिरहेको छ होइन।
हो हो
अब संहिता रहने कि नरहने, प्रदेश राख्ने कसले राख्ने भनेको छ, माओवादीले 11 कसरी हुन्छ भने यी त विस्थापित भयो नि, माओवादी लगायत सबै विस्थापित हो कि अहिले जुन संसदमा भएका सारा दल विस्थापित भएछ नि त।
हो, माओवादी आफै दह्रो अडानमा छैन अहिले हेर्दा। हो
अहिले अब मान्छे त छन् नि, तर के हुन्छ भने त्यो विस्थापित भएको यो एक किसिमको हारेको मनस्थिति हो।
हो
तर पनि अलिकति जाग्न सकिन्छ कि गर्न सकिन्छ कि उनीहरूको मागलाई पनि हामीले आफै तर पनि हाम्रो माग बनाएर अगाडि लागिन सकिन्छ कि उनीहरूलाई पनि समर्थन गरौँ, जेनजेडको युवाहरूलाई हाम्रो समर्थन छ भनिरहेको छ नि त।
हो,
त्यो कारणले त्यसरी गइरहेको
भनेपछि यो सरकार अब नयाँ ढङ्गले अगाडि नबढे यो सरकारको पनि भविष्य छैन होइन भन्नाले जेनजेडको भन्नाले समय, राजनीति र समाज कहिले पनि स्थिर हुन सक्दैन भने जस्तै अब पुरानै बाटोमा फेरि काङ्ग्रेस, एमाले, माओवादीकै शीर्ष नेताहरूको हालिमुहाली अब युवाहरूले, नेपाली जनताले स्वीकार्दैन, यो चाहिँ पक्का हो।
यस्तो यस्तो त्यो स्वीकार्दैन। तर के भने अगाडि बढ्नलाई पनि कसले बढाउनु त? यहाँ कुरा त के कसले
होइन, जेनजेडको नि को हो आन्दोलनकारी, को हो नेतृत्वकर्ता, प्रश्न त उठिरहेको छ नि अहिले, कि तपाईँ हामी सबै हो?
यस्तो छ होइन, जेनजेड होइन, जेनजेड चाहिँ नि आन्दोलनकारी एक उसको मागकर्ता हो कि पीडित पक्ष हो होइन।
हो
जेनजेडका मागकर्ता पीडित पक्ष जो इस्यु उठायो, आवाज मात्रै हो कि कुनै सङ्गठित फोर्स नै थिएन नि।
हो हो
त्यस कारण चाहिँ अहिले भएको यस्तो हो कि त्यसले गर्दा हामी के नबुझौँ भने जेनजेडको नेता चाहिँ हामी पहिला जस्तो आजसम्म पहिला जस्तो लगातार चाहिँ एउटा दल हुन्थ्यो, दलले एउटा विपक्ष हुन्थ्यो, त्यससित सरकारसित माग्थ्यो, राजासित माग्थे, अर्कोसित माग्थे, कहिले गिर्जासित मागे होइन।
हो
अब यो होइन कि अहिलेको के भने अमूर्त फोर्सले होइन, सेपलेस फोर्सले तपाईँलाई देशमा माग्यो भने यो समय यो भएर गाह्रो भएको।
हो हो
एउटा मात्रै नेता भइदिएको भए तपाईँ सुदन गुरुङ खुब गाली गरे नि सुदन गुरुङलाई होइन, हामी भने सुदन गुरुङलाई ढाल्न मिल्छ कि ऊ नेता हो, उही हो पार्टी भने जस्तो गरे सुदन गुरुङले उसले त भन्ने म होइन भने त कसलाई समाउनु त?
हो हो
अब भएको यस्तो हो कि
हो हजुर। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले छोडेँ भन्दै रवि लक्षित विभिन्न टिप्पणी गर्नुभयो सुमना श्रेष्ठले, निवर्तमान सांसद। उहाँले के भन्नु भने सधैँ गल्ती गरिरहने, गल्ती दोहोऱ्याइरहने, तर गल्ती त्यो गल्ती मैले गरेँ भनेर कहिले स्वीकार नगर्ने र त्यो गल्तीको सम्पूर्ण भार पार्टीले बोकिदिनु पर्ने, देशभन्दा पार्टी ठुलो, पार्टीभन्दा नेता ठुलो भनेर रवि लामिछाने लक्षित टिप्पणी गर्नुभयो। हिजो रवि लामिछानेको विषयमा विवाद आएका, मुद्दा परेको कुरा त उहाँले थाहा नपाउने कुरा त होइन, उहाँ पनि त्यसको त भुक्तभोगी नै हुनुहुन्थ्यो होला। आज अब त्यही पनि मन्त्रीमण्डल विस्तार हुनुभन्दा 15 घन्टा अगाडि, एक दिन अगाडि उहाँले भन्नाले आइतबार पार्टी छोडेको घोषणा गर्नुभयो, पार्टीबाट राजीनामा दिनुभयो। उहाँले कसरी हेर्नुभयो यो विषयलाई, कसरी हेर्नुभयो?
अनि दलमा आउने जाने चलिरहन्छ, चिन्ता गर्नु पर्दैन। यो
होइन, उहाँले आरोप लगाए जस्तै रवि लामिछानेले गल्ती गर्ने नस्वीकार्ने त्यो सत्य हो त?
हरेक दलमा पार्टी छोड्दा त्यस्तै आरोप लाग्छ कि यो तपाईँ राजनीतिमा भोलि आरोप लाग्छ, भोलि फेरि मिल्छन् पनि।
हो
यो
होइन, उहाँ चाहिँ मन्त्रीको आशले नै यो एक ढङ्गले राष्ट्रपालाई धोका दियो, रवि लामिछाने धोका दियो, रवि लामिछाने नाम बजाइयो, मन्त्री सांसद बन्नु हो, समानुपातिक सांसद बन्नु भनेर आलोचना गरिरहेको छन्। यो कतिको सत्य हो तपाईँ?
होइन, आलोचना गर्नेले गरोस्, बनेपछि मात्रै बनाउला। अहिले तपाईँको मलाई लाग्दैन त्यस्तोलाई चाहिँ हेरेर अहिले ठुल्ठुलो कुरा नगरौँ।
मन्त्री बनाउँदैन त्यसो भए?
होइन, मलाई लाग्छ बन्दैन, दलबाट बन्दैन, चुनाव लड्नुपर्छ यहाँ अहिलेको होइन।
रविलाई धोका दिएकै हो भीम सर?
कसैले कसैलाई धोका दिएछ भने राजनीतिक डाइनामिक्स यस्तै हो, यो गतिविज्ञान भन्छ कि राजनीतिको गतिविज्ञान आउने आउँछ, जाने जान्छ। एउटा मान्छे जाँदैन के मुकुल छोडेर गयो होइन, निकालेर गयो, ए यस्तो घटना भइरहेछ,
मान्छे सुमना मुकुलको अर्को रूप जस्तो देखिन थाल्यो।
त्यस्तो छैन। मुकुल चाहिँ लगातार फाइट आक्रमणै गरिरहेको छ होइन, किनभने यो दलको बनाउने यसको स्ट्राटेजी रणनीतिकारै मुकुल हो क्या। मुकुल नभएको दलै बन्दैन थियो कि होइन।
हो
अब मुकुल बने गएर उसलाई चाहिँ धेरै पीडा भयो होइन, उसलाई चाहिँ माइनस गर्दै गएपछि किन दलमा अब दल बनाइसकेपछि विभिन्न मान्छे आउँछन् नि।
हो
त्यहाँ हेर्नु भने एमाले पनि पुगेको छ, पूर्व एमाले पनि पुगेको छ, पूर्व काङ्ग्रेस पनि पुगेको छ, अझ धेरै हैकम त पूर्व काङ्ग्रेसको छ त्यहाँ।
हो हो
तपाईँको त दल हेर्नुभयो भने आजसम्म के हो त भन्दा काङ्ग्रेसकै भाइ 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 हो कि त्यो, तर काङ्ग्रेससित झगडा गरे के।
हो हो। होइन, सुमना श्रेष्ठले अहिले पछिल्लो समय चाहिँ जस्तो जुम बैठकमा, अनलाइनको बैठकमा चाहिँ जस्तो रवि लामिछाने चाहिँ त्यसरी निक्लिनुहुन्थेन, त्यो गल्ती भयो, पार्टीलाई क्षति पुग्यो भन्ने कुरा गर्नुभयो यो नखुकाराबाट। तर सुरक्षाको कारण देखाउँदै खास निक्लिनु पर्ने, रवि लामिछाने कारण निक्लेको भन्ने कुरा हो कि के हो? उहाँकै कारण 14-15 हजार कैदी निस्क्यो भन्ने हिसाबको कुरा आउथ्यो भन्ने कुरा, यो कतिको सत्य हो त?
अब यस्तो छ, अब यो काठमाडौँको ललितपुर हो, काठमाडौँमा त केही भएन होइन।
हो हो
र लगातार सबैले के बुझ्यो भने अरू कैदी उहाँले बन्दी र उहाँमा के पऱ्यो भने उहाँमा त राज्यले प्रतिशोध साधेकै हो नि, दमन गरेकै हो नि।
हो
निषेध गरेकै हो नि, यसमा दुई प्रश्नै छैन। अहिलेको प्रधानमन्त्रीजीले त्यतिखेर पनि भन्नु आज जथाभावी राताराति 12 बजे लाने, अब तेरो अन्तिम इच्छा के छ धेरै कुरा।
हो, अन्याय भएको भन्नुभयो हो। हो
यो तपाईँको के, तपाईँले गर्दा, तपाईँ राज्यले गर्दा जे पनि गर्न पाइने भन्ने होइन। तपाईँ त्यसरी एउटा भित्र लगिसकेपछि शालीन तरिकाले प्रमाणित नभइकन त्यसलाई कसुरदार पनि भन्नुहुन्न, विचाराधीन मुद्दामा बोल्न पनि हुन्न, र सबै लारेको खनिएपछि अर्को पक्षले प्रतिक्रिया गराउँछ।
हो हो
र जब चाहिँ त्यसको राज्यविहीन भयो, प्रहरीहरू सबै त्यही बानेश्वरबाट हावा खाए
होइन, सुभानले भने जस्तो त्यसो भए कारागार बाहिर आउनु रविको गल्ती होइन है?
होइन, सबै ठाउँबाट गए। अब सबै ठाउँमा लौ काठमाडौँ, ललितपुर, अरूमा किन भयो? अरूमा पनि रवि छ र
रविले निक्ल्यो भने त होइन होइन?
होइन? तपाईँ सबै 10वटा अदालतमा आगो लाग्यो, तपाईँ देशव्यापी रूपले
रवि निक्लेर पार्टीलाई क्षति पुग्यो भन्नु हो कि सुमनाले भन्नुभयो भन्ने कुरा आयो।
पुग्यो कि होइन?
स्यालको बाघको छालामा स्यालको रजा भनेर हरि ढकालले भन्नुभयो भन्ने कुरा आयो, तर आत्मलोचन गर्नुभयो भन्ने कुरा आयो।
म अहिले के, म अहिले यो सबै कुरा म त वास्तवमा तपाईँले नेताले के भन्छ सुन्दा पनि सुन्दैन, मलाई महत्त्व पनि दिँदैन।
हो
राजनीति गर्ने मान्छेहरूको कुरा पत्यायो भन्यो भने तपाईँ बौलाउनुहुन्छ।
हो
यिनीहरू अहिले एउटा कुरा गर्छ, भरे कोठामा एउटा गर्छ, बाहिर एउटा नाटक, बाहिर चाहिँ झगडा गरेर चाहिँ भित्र गला मिलाएर दारू रक्सी खाएर मजाले बस्छन् कि। यी कुरा नगरौँ, यो चाहिँ सबभन्दा पतन भएको कुनै विश्वमा नेताहरू छन् भने नेपालै हो होइन।
हो हो
त्यही कारण यिनीहरूको कुरा धेरै नगरौँ, जोसुकै होस्। तर म के भन्छु भने यो भ्यालु बोलेको भ्यालु छैन, राजनीतिमा भरे मिल्छ कि अँगालो हाल्छन्
होइन, सुशीला कार्कीले पनि रवि लामिछाने हिजो बोल्दै गर्दाखेरि के छ अब अदालतबाट छिटो छिटो न्यायिक निरूपण हुने, मुद्दा टुङ्गिने सम्भावना त्यस्तो केही हुन्छ होला? किनभने हिजो केपी ओलीले एकहोरो रविको विरोध गर्थे उनी प्रधानमन्त्री हुँदा, आज सुशीला कार्की त केही हिसाबले नरम हुनुहुन्छ, भद्र हुनुहुन्छ, शालीन हुनुहुन्छ, रविप्रति त्यति नकारात्मक पनि हुनुहुन्न। त्यो चाहिँ मुद्दा मामिला अलिक छिटो टुङ्गिन सक्छ भीम सर?
सक्छ। अब अहिले त सरकारसित त अथाह अधिकार छ नि त, अब अहिले संसद छैन, क्रान्तिबाट आएको हुनाले जे कुरा पनि हुनसक्छ, अध्यादेशबाट पनि।
हो हो
अब जुन कारणले अदालतमा मुद्दा लिएर अड्किएको छ त्यो अध्यादेशबाट त्यो चाहिँ सच्चिन पनि सक्छ कि।
हो तपाईँले छुट्ने सम्मान कति हुन्छ रवि लामिछाने छिटै?
मैले छुट्ने अरू त मुद्दा त चलिरहन्छ, तर थुनामा राख्नुपर्ने स्थिति चाहिँ
ए पूर्वपक्षको लागि थुना बाहिरै राखेर मुद्दा लड्ने अवसर पाउन सक्छ रवि लामिछाने।
त्यो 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 चाहिँ त्यो कमिटमेन्ट, त्यो गलत भयो भन्ने कमिटमेन्ट हाम्रो अहिलेको प्रधानमन्त्रीले अलि अगाडि सार्वजनिक राम्ररी बोल्नुभएको हुनाले त्यसमा कानुन मिलाउनु त पर्यो।
हो बोल्नुभएको थियो,
अब
उहाँको पनि त्यसो भए चासो हुनसक्छ होइन उहाँको विषय।
होइन, त्यो त बोलेको कुरा पुरा आएन भने फेरि उहाँको पनि त हैसियत के भन्ने प्रश्न उठ्छ कि। त्यस कारण यो के भने कहिलेकाहीँ त्यो कल्पना पनि थिएन होला कि म भोलि प्रधानमन्त्री हुन्छु र यो यो गर्नुपर्छ, दबाब सिर्जना गर्नलाई भनिएको होला।
हो
तर आज आफै प्रधानमन्त्री भएपछि क्वेसन चाहिँ फेरि उठ्छ।
हजुर
त्यस कारण मलाई के भन्छ, यो कुनै ठुलो कुरा होइन, पूर्वपक्षको लागि कुनै राख्नुपर्ने कुरा पनि होइन। भाग्ने छ, केही छ केही छ भने हो कि जति जति बिगो दाबी गरेछ त्यसको जुन धरोटी लिएर छोडिदिए पनि हुन्थ्यो कि हिजै।
हो
मैले त तपाईँले कतिचोटि इन्टरभ्यू
ए भन्नाले कारागार निक्ले बित्तिकै बाहिर पठाइरहनु पर्ने थिएन होइन?
केही थिएन कि, पहिले पनि थिएन होइन, अहिले त ठिकै हो। अहिले त अब सबैलाई समान नियम लागु हुनु पऱ्यो नि त।
हो
कारागार त अब कारागारले के
तर होइन त अहिलेसम्म 9000 कैदी चाहिँ कारागार बाहिरै छन् भन्ने कुरा आयो। दसैँ तिहारमा लुटपाट मचाउलान् उनीहरूले भनेर ठुलो त्रास छ।
13,000 बाहिर गएको छ होइन।
5000 6000 त सम्पर्कमा आइसक्यो होइन।
त्यो म भन्दिनँ, त्यो जुन ग्याङ छ नि, त्यो हतियार लिएको त्योहरू जुन चाहिँ नि एकदमै खुङखारहरूले होला होइन, त्यो अरूले चाहिँ नि धेरै जस्तो मान्छे कस्तो छ भने बलात्कार छ, भ्रूण एबोर्सनको छ, त्यो महिलाहरू हेर्नुभयो भने सबै बिचरा महिला पनि छन् के, थुप्रै छन् महिला।
हो हो हो
त्यो त्यत्तिकै अब बच्चा जन्म्यो होइन, अब एबोर्सन गर्यो कि गर्भपतन गरे पनि फसाएको छ कि।
हो हो
त्यो सबै धेरै हुँदैन, केही मान्छेहरू डरलाग्दा मान्छेहरू जति चाहिँ नि हुन्छ तिनीहरू चाहिँ नि ले केही गर्न सक्छ भने, तर राज्य छ नि त। त्यो अहिले त त्यो होइन कि यहाँ त उनीहरूको केही होइन भने उनीहरू त बिस्तारै सूचना गर्यो, अलि 1-1.5 महिनामा आइहाल्छन् कि।
कार्यपालिका फरक हुँदाखेरि पनि फरक चाहिँ पर्छ, किनभने अनावश्यक मुद्दा लगाइरहने सरकारी वकिल मार्फत त्यो प्रयास हुन्छ।
हो।
अब नहोला, रविमाथि त्यो नहोला, अब थप मुद्दाहरू
अब फेरि अहिले क्रान्तिबाट आएको हुनाले प्रधानमन्त्री पनि न्यायकर्मी होइन, गृहमन्त्री पनि न्यायकर्मी, धेरै कुरा गृह मन्त्रालय अन्तर्गतै हुन्छ यो सबै होइन।
हो
त्यो हुनाले गृहमन्त्री प्रधानमन्त्री न्यायकर्मी हुनाले यहाँ के के अत्याचार अन्याय भयो भन्ने उहाँहरूलाई फेरि राम्ररी हेरिरहेको हुनाले यसलाई चाहिँ नि सेटल गर्न चाहिँ अरूलाई भन्दा अरूको राजनीति स्वार्थ छ, उहाँहरूको राजनीति स्वार्थ छैन नि त।
उहाँहरूलाई क्लियर छ।
अब देशलाई बचाउने हो, मैले चाहिँ एउटा जिम्मेवारी वहन गर्ने हो, अब नयाँ जेनेरेसनको जेड जेनेरेसनको लागि केही कुरा गर्ने भन्ने दायित्व बोकेर होइन आएको हुनाले मलाई लाग्छ त्यही समाधान हुन्छ। र यसमा विपक्षीहरू चिच्याइरहने, हिजो सत्तामा बसेर म यसलाई ठिक गर्छु, अब हामीलाई कसले छुने भन्नेहरूबाट गइसकेपछि मलाई लाग्छ यसलाई चाहिँ नि एउटा पपुलर निर्णय पनि हुन्छ, पपुलर पनि हुनु पर्यो।
ए
अहिले तपाईँको आन्दोलनको
कतिपय संविधान दिवसको दिन पनि रवि लामिछाने विषय टुङ्गिन सक्छ, छुट्न सक्छ पनि भनिरहेको थिएँ।
बनाएको थियो, त्यसरी आम माफीको कुरा होइन, यो आम माफीमा अहिले
भन्नाले अब गणतन्त्र दिवसको भनेपछि चैत 21 भन्नाले फागुन 21 गते जुन आम चुनावको घोषणा गरिएको छ प्रतिनिधि सभाको, त्यो अगाडि पनि रवि छुट्ने सम्भावना देख्नु
होइन, यो एनी डे छुट्न सक्छ, किनभने त्यो त अध्यादेश अहिले आएको छैन नि त।
हो।
यो सरकार पूर्ण भएपछि
सरकारले नै निर्णय गरेर छुटाउन सक्छ र अदालतमा भएपछि
सकिहाल्यो, अध्यादेशबाट सकिन्छ नि।
ए अध्यादेशबाट पनि छुट्न सक्छ।
कुनै कानुनले रोकेको त हो नि त्यो, होइन?
ए हो, ए अध्यादेश मार्फत पनि रवि छुट्न सक्छन्।
भित्र किन गएको? कानुनले रोकेको हो नि। त्यहाँ यहाँ तर यस्तो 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 भएमा होइन सरकारले चाहिँ नि उपदेशमा गर्न सकिन्छ भन्यो भने त अहिले सरकार त यही हो नि,
त्यसो भए अदालतको निर्णय बिना छुट्छन् त्यसो भए।
सक्छ। त्यो अदालतले कानुन अनुसार त गरे हो।
ए हुन त अहिले जस्तो जेनजीहरूलाई पनि चुनावमा सहभागी गराउने र बाहिर विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्ने अधिकार चाहिँ त्यसको भन्नाले भोट हाल्ने अधिकार दिन चाहिँ अध्यादेश ल्याइँदैछ सरकारले भन्ने कुरा गरेर चाहिँ त्यो हिसाबले यस्ता कैदीबन्दीहरू पनि छुट्न सक्छन्।
सक्छ। अब तपाईँ 6 महिनामा फागुनमा 11 भएन भने अर्को फागुनमा हुन्छ चुनाव, के ठुलो कुरा? मुख्य कुरा परिवर्तन हुने चुनाव महत्त्वपूर्ण कुरा होइन कि। अहिले देश यसरी डिरेल भइसक्यो। अब तपाईँले यो फागुनमा चुनाव गर्न सक्नु भने सबै मिलेर अर्को फागुनमा चुनाव गर्ने पनि गर्न सक्छन् नि। राजनीतिक दलहरू एक्टरहरूलाई त्यो कुराको सहमत पार्ने काम पनि त सरकारको हो। तपाईँ टेक्निकल्ली सक्नु भएन भने के गर्नुहुन्छ? बजेट त होला अरे, पुलिस पनि चाहियो, बन्दोबस्तीको चाहियो, फेरि शान्ति सुरक्षा पनि तरो चाहियो, मान्छे सबै तताततै आन्दोलन आन्दोलन चर्के के को चुनाव गर्नुहुन्छ?
हो
भाग लिएन भने जेनजेडले के गर्नुहुन्छ? दलले भाग लिएन भने के गर्नुहुन्छ? धेरै कुरा छ नि यहाँ त। दलले भाग पनि नलिएला हाम्रो सुरक्षा हुँदैन, हामी भाग लिँदैनौँ अहिले भन्यो भने फेरि चुनाव गर्ने कि नगर्ने? त्यो त पहिला पनि योभन्दा अगाडिको पनि त्यसरी संसद भङ्ग गरेपछि चुनाव कैयौँ समय टारेको होइन, स्थानीय चुनाव 10-20 वर्षसम्म स्थानीय चुनाव नभइकन टिकेको हो नि त सरकार।
हो
है त्यो हुन्छ, फेरि हुनसक्छ। त्यहाँदेखि के भने जे पनि हुनसक्ने भएको हुनाले तपाईँले चुनाव भने एकदम महत्त्वपूर्ण कुरा होइन। यही संविधान, यही गणतन्त्रलाई टिकाउनलाई चुनाव चाहिन्छ। तर चुनाव गर्नको लागि धेरै पूर्वाधार चाहिन्छ कि जुन माग भइरहेको छ, माग पहिल्यैदेखि थियो, अदालत पनि आदेश हो, विदेशमा बस्ने नेपालीहरूलाई दिनुपर्छ भन्ने आदेश हो, त्यो त तपाईँले दिनु पऱ्यो नि।
हो
दिएन भने फेरि त्यो चुनावमा चाहिँ सहज वातावरण नबन्ला भन्ने हो। त्यो सरकारसित त्यो तपाईँ डायलग चलिरहन्छ। अब सडकबाट पनि आवाज छ, विपक्षी दलहरू अब विस्थापित दलहरूको पनि त्यहाँ कुरा उठ्छ, उनीहरूले पनि सहयोग गर्नु पऱ्यो।
हो
अब उनीहरूको पनि एजेन्डा बन्नु पऱ्यो, जुन एजेन्डा सडकको हो कि।
हो।
अब त्यो नगरिकन तपाईँ सडकको विपरीतमा जानुहुन्छ भने तपाईँले अवरोध सिर्जना गर्नुहुन्छ, अवरोध सिर्जना गरेर चुनाव नहुने हुन्छ कि।
कतिपय जेनजेडमा लागेकाहरू जेनजीमा लागेको होइन, रवि लामिछाने छुटाउनु हाम्रो आन्दोलन होइन पनि भने बिचमा कैदी हराएको सूचना भनेर भित्ता भित्ता टाँसे।
अनि भनेर केही हुँदैन। भनेर भन्ने कुरा के भने राज्य जुन जसले गरिरहेछ, जसले चलाइरहेछ, उसले राज्य समग्र राज्यको माहौल कसरी क्रिएट हुन्छ भन्ने हेर्छ कि।
हो
सडकमा त 10 कुरा नारा लाग्छ, कोही यस्तो चाहिँ नि त्यो त तपाईँको सडकमा अहिले कसले चिच्याएर, जसले पनि चिच्याएर आएछ जेनजेड भनेर, त्यो पुण्य गौतम त मलाई मन्त्री बनाउनुपर्छ हिँड्दै हिँडिरहेछ।
हो हो
अर्को यहाँ एउटा चाहिँ काङ्ग्रेसको महासमिति सदस्य पनि मलाई मन्त्री बनाउँछु भन्दै हिँडेको छ, एउटा चाहिँ एमालेको पनि म जेनजेडको नेपाल भन्ने खडा गर्छु, ऊ पनि ए 50% त जेनजेडबाट त को जेनजेड होइन, जो पनि जेनजेड भइसकेपछि अब यो चाहिँ यस्तो घटना हुन्छ बजारमा, बजारको हल्लापट्टि धेरै लाग्ने होइन।
हजुर
सरकार चाहिँ नि मजाले स्थिर भएर राम्ररी गर्ने र त्यसलाई चाहिँ नि लगातार दबाब र लगातार समर्थन गरेन भने काम गर्न सक्दैन। काम नगऱ्यो भने के नगर्न सक्ने भने संसद चुनाव हुँदैन।
हो
अब संसदको चुनाव कस्तो संविधान अन्तर्गतको कस्तो यो अहिलेको यस्तै हो भने त्यो चाहिँ नि हुँदैन, त्यो मान्दैन कसैले। पुरानो दलको आग्रह त्यो छ अहिलेसम्म।
हो
तर चुनाव त तपाईँलाई चाहियो नि, चाहे जस्तो व्यवस्था आए पनि तपाईँहरू हो नि पात्र त चुनाव लडेर आउने, तपाईँकै दल रहन्छ नि।
हो।
तपाईँले यो भन्नु पऱ्यो मेरो यही चिज चाहिन्छ, मलाई यस्तै चाहिन्छ भन्नुभयो भने फेरि चुनाव टाइममा नहुन सक्छ। त्यो अब बिस्तारै दबाब सिर्जना हुँदै जान्छ। अनि मान्छेको विवेक पनि यो आवेग विवेक जुन जुन छ नि त्यसले पनि आफ्नो ठाउँ लिन्छ कि, यसले समय लाग्छ
जहाँ जाँदै अन्त्यमा के छ यो सरकारलाई सुझाव 1 2 3 केही छ तपाईँ?
होइन। फटाफट यो त जनताको आवाजलाई फटाफट गर्नु पऱ्यो। अब मन्त्रीमण्डल कत्रो बनाउने त्यो बनाउनुहोस्। राजनीतिक दल हिजो चाहिँ राजनीतिक दलबाट चाहिँ आएर आज चाहिँ नि रङ फेरेका उड्न लगाएकोहरूलाई कुनै हालतमा नदिनुहोस्। र यो चुनावी सरकार हुने हुनाले यसको मान्छेहरू चाहिँ नि सरकारको जुन नीति छ यो चाहिँ दलको भएन, चुनावमा भाग नलिनेहरूको सरकार हो नि त, यो स्वतन्त्र सरकार हो नि त होइन।
हो
चुनावमा भाग लिन पाउँदैन यसको मन्त्रीमण्डलमा भएपछि है, त्यो पाउँदैन, अब छोड्नु पऱ्यो अहिले होइन, पाउँदैन, लड्ने कुरा भएन।
हो मान्छे कुलमानहरू लड्न पाउँदैनन्? ए हो
अब चुनावमा चाहिँ त्यस कारण के भने चुनावभन्दा अगाडि छोडिदिनु पनि सक्छ।
ए
फेरि यो त यो खेलमा के के हुन्छ के के हुन्छ होइन, चुनावबाट अगाडि म त चुनाव जान्छु भन्न पाइयो नि त। फेरि
भने पहिलो काम चाहिँ त्यसो भए यो अस्तिको जेनजी आन्दोलन जुन दमन भयो सरकारले दमन त्यसमा चाहिँ कारबाहीको दायरा तुरुन्तै ल्याउनु पर्यो, पहिलो त्यो
त्यसलाई चाहिँ नि त्यो नम्बर एक, त्यो एक तत्कालै गर्नु पनि ढिला भयो।
हो।
अर्को भ्रष्टाचारको फाइल खोल्नु पऱ्यो, छानबिन गर्दै गर्नुहोस्।
हो हो, मन्त्रीमण्डल पनि छिटो विस्तार गर्नु पर्यो होइन?
छानबिन जुन आयोग साहेब बनाएर मन्त्री मात्रै तपाईँलाई 3 जना 4 जना पनि चलाउन नसक्ने होइन होइन। तर अब तपाईँको विस्तार गर्ने नगर्ने सबैलाई मन्त्री चाहिएछ कि यहाँ विभिन्न ठाउँबाट पार्टिसिपेसन गराउनु भएन भने त्यो चाहिँ के हुन्छ भने फेरि 3 जना 4 जना मात्रै चलाएको भन्ने होला भनेर अलि दियो भने अलि धेरै मान्छेले हाम्रो मान्छे पनि गयो भनेर समर्थन गर्ला नि त।
हो
फेरि युवाहरूले जुन सडकमा आएकाहरूले भनेर अलिकति बढ्नुपर्ने हो होइन।
हो,
अरू अब काम सबैको काम चाहिँ चुनाव नै गराउनु भयो हुनाले 8-10 जना मन्त्री भयो भने पुग्छ। 8वटा मन्त्रीले त होइन त्यस्तो अफर मलाई चासो नै हिँड्नु पऱ्यो नि त।
तपाईँलाई चाहिँ अफर आएको छ कि छैन मन्त्री?
त्यस्तो अफर के किन अफर आउनुपर्छ मलाई? मैले त युवा भनिरहेको मान्छे हो।
होइन, तपाईँ सामाजिक सञ्जालमा अथवा तपाईँले बोलेको कुरा धेरै प्रभावित त हुन्छ नि त।
ए होइन प्रभावित भए त म त त्यो कुरा त म अहिले पनि प्रभावित छु, पछि पनि हुन्छु नि। तपाईँले मन्त्रीले भन्दा प्रभाव कम हुँदैन कि मेरो त्यो कुरा। त्यही प्रधानमन्त्री मन्त्री भन्दा हाम्रो मूल काम चाहिँ
बाहिरबाट त्यसो भए दबाब सिर्जना गर्ने तपाईँलाई त्यही नै उपयुक्त लागिरहेको छ।
मलाई त्यही उपयोग लागिरहेको छ। किनभने सरकारमा सत्ता भनेको एकदम अन्ध हुने यो मोतियाबिन्दु हो कि त्यहाँ पुगेपछि मान्छे बाउला त्यहाँ देख्नै छोड्छ, विवेक पनि गुमाउँदैछ, सत्ताको उन्माद भन्छ नसा चढ्छ र तिनीहरूलाई फेरि तपाईँले निगरानी गर्नु भएन भने त्यो बिग्रिएपछि हामी बिग्रिन्छ।
हो
त्यस कारण चाहिँ नि धेरै मान्छे चाहिँ नि बाहिर बसेर सरकारलाई निगरानी गर्दा सरकारलाई ठुलो सहयोग प्राप्त हुन्छ। भित्र बसे पनि तपाईँ सक्नुहुन्न, तपाईँ एउटा डिसिप्लिन हुन्छ, तपाईँमाथि नै आक्रमण सुरु हुन्छ। तपाईँको हिजो जुन रोल खेलिरहनु भएको छ, इमेज एन्ड रोल होइन, त्यो रोल भूमिका चाहिँ नि एकदम जरुरी भूमिका।
इमेज थियो एउटा, हो, ए त्यो भूमिका भनौँ,
म धेरै मान्छेलाई के भन्न चाहन्छु, खत्तम भइहाल्छ नि, दलमा गयो भने खत्तम हुन्छ।
त्यो खुम्चिन सक्छ सरकारमा गएपछि। हो, स्वतन्त्रमै त्यसो भए हरेक हिसाबले फाइदा छ होइन।
त्यसैले मैले स्वतन्त्र भन्दै आएको यो कुरा हो। तर अब यो मतलब के भने केही कामै नगर्ने, आलोचना मात्र गर्ने, विरोध मात्र गर्ने भने पनि होइन। सर सल्लाह जे जस्तो चाहिन्छ त्यो चाहिँ नि दिइन्छ, त्यो सल्लाहलाई कुनै पद चाहिँदैन।
हस् हस्, महत्त्वपूर्ण संवाद र समयको लागि धन्यवाद सर।
हस्, धन्यवाद।